मैले के मेरो श्रीमान भनेकी छैन, मैले मेरो श्रीमान हो भनेर भनेकी छैन। म त उहाँसँग मेरो 9 महिना मैले उहाँसँग सङ्गत गरेँ। 9 महिनामा के हुन्छ, नयाँ बच्चा जन्मिन्छ र म नयाँ सोनिका, नयाँ पुजा बनेर आएकी छु। एकचोटि पारस सरकारलाई तपाईँहरू पोजिटिभ एङ्गलले एकचोटि मौका दिनुहोस्, एकचोटि हेर्नुहोस्। मैले प्रष्ट देखाएको छु उहाँहरू बिच के छ भनेर, होइन? उहाँहरू बोलेको हाँसेको सब कुरा, मैले बसेको उठेको सब कुरा देखाएको छु। मैले त अब मैले हिरा भनेर भनेको छैन, मेरो कन्टेन्टमा मैले हिरा दिनुभयो भनेर भनेको छैन।
हिरा भनेर आएको छ नि, सोनिकालाई पारसले हिरा लगाइदिनु भनेर आएको देखियो
वास्तविकता we are very good people. कसैसँग म नजिक हुँदैछु, ऊबाट राम्रा कुराहरू सिक्दैछु भने अब हेर्दाखेरि त उहाँ नेगेटिभली काउन्ट डाउन हुनुहुन्छ, म पनि नेगेटिभली काउन्ट डाउन हुन्छु। तर according to science negative negative positive हुन्छ भने
गएर रमाइलो गर्ने हेर्दाखेरि मान्छेले सोच्यो नि हेलिकप्टर चार्टर गर्ने
हेलिकप्टर चार्टर गर्ने।
अब त कस्तो भन्दाखेरि म रमाइलो क्यारेक्टर, तपाईँहरूलाई राम्रै थाहा छ, म एकदमै इन्जोय गर्ने क्यारेक्टर हो यो।
यो
म एउटा भन्ने आश गरेकी छु।
पूर्व युवराज पारसको पर्खाइमा हुन्छ एकदम।
Let's hope for नढाँटी भन्दाखेरि चाहिँ उहाँको उपस्थिति हो को लागि नै हामी कुरिरहेको छौँ, तर मायाको लागि भोगी छु, अरूभन्दा नि गाली चाहिँ धेरै पाइसकेँ सुरुवाती फेजबाट। सो मायाको भोगी छु, नारी हो, यति राम्री सजेकी छु, पुरुषको खोजीमा छु। अफकोर्स यो क्यामेराभित्रमा कोही न कोही छन्। पारस सरकार र हिमानी देख्न सक्नुहुनेछ फर्दर डेजमा। That's all I can guarantee.
उहाँहरूको सम्बन्ध राम्रो छ।
उहाँको बच्चाहरूले पनि राम्रो भन्छ।
राम्रो छ, राम्रो छ।
बच्चाले तपाईँलाई के भन्छ?
बच्चाहरूले नारी हो, यति राम्री सजेकी छु, पुरुषको खोजीमा छु। अफकोर्स यो क्यामेराभित्रमा कोही न कोही छन् भन्ने आश गरेकी छु।
पूर्व युवराज पारसको पर्खाइमा हुन्छ एकदम।
Let's hope for नढाँटी भन्दाखेरि चाहिँ उहाँको उपस्थिति हो को लागि नै हामी कुरिरहेको छौँ, तर हिजो के थियो हाम्रो उहाँको प्रोग्राम थियो, पानीमा भिज्नुभयो। उहाँ अलरेडी 3टा हार्ट एट्याकको पेसेन्ट हुनुहुन्छ र we are trying our best, उहाँ आउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। That's why it's getting late.
उहाँ आज तपाईँ धेरै खुसी हुनुहुन्थ्यो नि त।
Of course I will definitely, किनभने मोस्ट अफ the मलाई सपोर्ट गर्नुभएको छ। एउटा नौ महिना मैले उहाँसँग सङ्गत गरेँ। 9 महिनामा के हुन्छ, नयाँ बच्चा जन्मिन्छ र म नयाँ सोनिका, नयाँ पुजा बनेर आएकी छु। नयाँ जोस छ, नयाँ जागर छ, केही गर्न रहर छ, तर तपाईँहरूको साथ, माया, हौसला चाहिएको छ।
सोनिका राजलक्ष्मी भन्ने मान्छेले जिस्काउन थाले अथवा यस्तो कुरा किन गर्दै हुनुहुन्छ?
त्यो त अब भन्नेले त भनिरहन्छन् होइन, तर वास्तविकता we are very good people.
त वास्तविकता के?
कसैसँग म नजिक हुँदैछु, ऊबाट राम्रा कुराहरू सिक्दैछु भने अब हेर्दाखेरि त उहाँ नेगेटिभली काउन्ट डाउन हुनुहुन्छ, म पनि नेगेटिभली काउन्ट डाउन हुन्छु। तर according to science negative negative positive हुन्छ भने रियालिटीमा पनि त केही न केही कनेक्सन होला नि, होइन? नेगेटिभ नेगेटिभ कुराले केही पोजिटिभ रिजल्ट दिन्छ कि एउटा राम्रो समाजमा उहाँले दिएको ज्ञान म तपाईँहरूमा पेस गर्न सक्छु कि त्यो कुरालाई तपाईँहरूले लिन खोजिराख्नु भएको छैन, त्यो मेरो गल्ती होइन।
उहाँ त एउटा श्रीमतीको श्रीमान हो नि हिमानी सरकारको।
मैले के मेरो श्रीमान भनेकी छैन, मैले मेरो श्रीमान हो भनेर भनेकी छैन। म त उहाँसँग मेरो लागि उहाँ एउटा गुरु हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, जसले मैले भने नि 9 महिनापछि एउटा नयाँ बेबी बर्न हुन्छ। त्यसै गरी सोनिका आज पूजामा यतिसम्म थाहा थियो त कसैलाई मेरो नाम रियल नाम पुजा हो भनेर कसैलाई थाहा थिएन, तर यो समय लाग्दो रहेछ सबै कुरा आउनको लागि। I'm really yes of course as a guru, आफ्नो अभिभावकलाई कसले माया गर्दैन, आफ्नो गुरुलाई कसले माया गर्दैन?
तर माया चाहिँ गर्नुहुन्छ पारसजीले।
त्यो गुरु अब स्कुल जाँदैछु भन्दैमा के त्यो टिचर र विद्यार्थीको लभ पऱ्यो भन्ने बुझ्ने?
तपाईँलाई पिङमा उहाँले चाहिँ हल्लाउने, हिमालतिर गएर रमाइलो गर्ने हेर्दाखेरि मान्छेले सोच्यो नि हेलिकप्टर चार्टर गर्ने
हेलिकप्टर चार्टर गर्ने।
अब त कस्तो भन्दाखेरि म रमाइलो क्यारेक्टर, तपाईँहरूलाई राम्रै थाहा छ, म एकदमै इन्जोय गर्ने क्यारेक्टर हो यो।
यो
म एउटा व्यक्ति होइन, लाखौँ व्यक्तिसँग त्यस्तो रमाइलो गर्दै हिँडेको। अब कपिलजीसँगको पनि हेर्नुहोस्, म हाँसेको छु, थिति गरेको छु। It doesn't mean मैले कपिलजीसँग पनि मेरो लभ अफेयर छ। त्यो त तपाईँहरूले कसरी कस्तो भन्दाखेरि जस्तो हेऱ्यो त्यस्तै देखिन्छ कि जस्तो।
तर पारसजीसँग दिनरात बिताएको त ग्यारेन्टी देखियो नि त बाहिर गएपछि।
ओ my गड, त्यो त तपाईँ क्यानाडाजी होइन, तपाईँ आज नारी दिवसमा अन्त मलाई लास्ट रिस उठाउन थाल्यो हो।
हो कि होइन? आज उहाँले तपाईँले गेस्ट ल्याउनु भएको छ, ल्याउनुलाई ट्राई गर्नुभएको छ पारसजीलाई। तपाईँका सम्बन्ध फोटा भिडियोले गर्दा मान्छेले सोच्नु पायो नि, प्रश्न पार्दैन।
मैले ट्राई पक्कै पनि होइन, म we are very, मैले भने नि त्यो रिजल्ट शब्दले बोलेर प्रष्ट हुँदैन होइन।
फेवातालमा डुङ्गामा सर्र गर्नुपर्ने, पिङ खेल्नुपर्ने हो।
होइन, तपाईँ यही कुरामा प्रायोरिटी राखिराख्नु भएको छ कि तपाईँहरूको प्रब्लम के छ भन्दाखेरि अर्को होइन, अर्को एङ्गलबाट पनि हेर्न खोज्नुहोस् न।
जनतालाई भनौँ न, हामीलाई भन्नु
मान्छेमा दुवै खालको क्यारेक्टर हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। तर कोही मान्छे चर्चामा पुग्यो भने उसका नेगेटिभ कुराहरू खोतालिन्छ पोजिटिभ भन्दा पनि। एकचोटि पारस सरकारलाई तपाईँहरू पोजिटिभ एङ्गलले एकचोटि मौका दिनुहोस्, एकचोटि हेर्नुहोस्, उहाँभित्रको सोच छ, उहाँभित्रको प्युरिटी, उहाँभित्रको देशभक्ति तपाईँहरूले देख्नुहुनेछ।
तपाईँ उहाँका च्याट पनि बाहिर आयो नि त, कतिसम्म सही अथवा
के भयो त नि, कस्तो कति कुराहरू लाइक देखिनु पनि जरुरी छ कि के भन्दाखेरि
अस्ति बर्थडे गिफ्टमा जुन दिनुभएको थियो उहाँले हिराको हार होइन, एकदम ट्रोल पनि
हिरा
टल्किँदैमा होइन, टल्किँदैमा हिराको हार हुँदैन, फ्याक्ट कुरा।
बनिरहेको थियो।
हिरा होइन, त्यसो भए
त्योभन्दा त्यो फलाम भन्छौ, हिरा भन्छौ, तिमी तपाईँहरूलाई छोडिदिएको छु होइन।
भनेपछि हिरा होइन।
मैले त अब मैले हिरा भनेर भनेको छैन, मेरो कन्टेन्टमा मैले हिरा दिनुभयो भनेर भनेको छैन।
हिरा भनेर आएको छ नि, सोनिकालाई पारसले हिरा लगाइदिनु भनेर आएको देखियो
तर अरू नेक्स्ट पर्सनले अब हिरा भन्छौ, फलाम भन्छौ, सुन चाँदी भन्छौ, त्यो तपाईँहरूको त्यो जस्ट अ गिफ्ट, नेक्लेस हो, that's all I can say.
के दिएको हो त्यसरी?
अब कसैले हिरा टल्किँदैमा हिरा भनिदिए अब मेरो प्रब्लम होइन।
त्यति धेरै नजिक नभई त्यस्तो पारस सरकारले तपाईँले दिनु होला त भन्ने प्रश्न गर्छन् जनताले।
अरे यार, तपाईँलाई मैले बर्थडेमा बोलाइसकेपछि, तपाईँसँग म बसिसकेपछि तपाईँले पनि मलाई के गिफ्ट दिनुहुन्छ, त्यो सानो होस् या ठुलो होस्, जसले आफ्नो औकात अनुसारले दिने हो नि त।
हो,
उहाँले त्यति दिन सक्नुभयो, म खुसी छु। उहाँले मान्छेले नदिँदा त म खुसी हुन्छु भने नदिने मान्छेहरूलाई त म मेरो बर्थडेमा इन्भिटेसन दिन्छु भने अब दिने मान्छेले दिन्छ भने म कहाँ बाँकी छोड्छु?
उहाँको बर्थडे पनि तपाईँले त सेलिब्रेट राम्रै गरिदिनु नि होइन पोखरामा,
म पनि उहाँको हजुर अफकोर्स।
छोराछोरी पनि सँगै हुनुहुन्छ, सम्बन्ध राम्रो छ
तपाईँ अर्को एङ्गलमा नलैजानु न, कुरालाई फेरि घुमाइफेर त्यहीँ घुमाइफेर मेरो मम्मीलाई जोड्न सक्नुहुन्छ के छ
होइन?
उहाँले के भन्नुहुन्छ?
होइन।
अन्त्यमा हिमानी सरकारसँग के छ सम्बन्ध तपाईँको? सम्पर्क छ?
तपाईँहरूलाई यति चाहिँ म इन्फर्मेसन दिन चाहन्छु, केही न केही पोजिटिभ पारस सरकार र हिमानी देख्न सक्नुहुनेछ फर्दर डेजमा। That's all I can guarantee.
उहाँहरूको सम्बन्ध राम्रो छ।
उहाँको बच्चाहरूले पनि राम्रो भन्छ।
राम्रो छ, राम्रो छ।
बच्चाले तपाईँलाई के भन्छ?
बच्चाहरूले as a friend they calculate me, count down गर्नुहुन्छ मलाई एज अ फ्रेन्ड नै, राम्ररी नै मलाई पोजिटिभ रेस्पोन्स दिनुहुन्छ। किनभने तपाईँहरूले जुन तरिकाले हेरिराख्नु भएको छ that is different. र मैले होइन कति कुरा पनि राइट छन् होइन, तर सबै कुरा राइट
भनेपछि न्युजमा आएका कुरा र सोनिकाको रियालिटीमा फरक छ।
तर तपाईँले वास्तविकता कुरा हिमानी सरकार र पारस सरकारको सम्बन्ध राम्रो एकदम नजिकै छिटै राम्रो हुन्छ भनेर भन्ने कुरा त भित्री कुरा थाहा पाउनुभयो नि तपाईँले।
छैन। होइन होइन होइन, राम्रो राम्रो छ। कस्तो भयो भन्दाखेरि त्यो पोर्ट्रे गरिदिने कुनै मिडिया थिएन अहिलेसम्म। सबै मिडिया कस्तो थियो, नेगेटिभ कुरालाई मात्र काउन्ट डाउन। तर मैले त प्रत्यक्षदर्शी हो नि त।
उहाँहरूलाई तपाईँ यस्तो मिडिया पर्सनको खाँचो थियो?
म मेरो कुरा अगाडि सुनिदिनुहोस्। म एउटा प्रत्यक्षदर्शी भएको हुनाले मैले प्रष्ट देखाएको छु उहाँहरू बिच के छ भनेर होइन। उहाँहरू बोलेको हाँसेको सब कुरा मैले बसेको उठेको सब कुरा देखाएको छु। तर यति हो कि मिडियाले त्यो कुरालाई होइन अब भारत सरकारसँग छोराछोरीलाई भेट्न नदिने बन्देज टाइपका यो अन्नेसेसरी न्युजहरू हुन्।
हो हो,
त्यो कुरा स्टेप बाई स्टेप म तपाईँहरूलाई क्लियर गरिदिन्छु।
हिमानी र पारस सरकार सँगै बस्नुहुन्छ अहिले?
That's not true. म त्यो कुरा झुटो चाहिँ बोल्दिनँ, उहाँहरूसँगै बस्नुहुन्न, साँचो कुरा बोलिदिन्छु आज होइन, फ्याक्ट कुरा। किन नजिक किन हुनुहुन्न त्यो इन्टरनल मलाई कुरा थाहा छैन, तर बोल्नुहुन्छ त्यो उहाँहरूको आफ्नो पर्सनल रिजन होला। उहाँले आफैले पनि भनिसक्नु भएको छ हामीसँगै छैनौँ भनेर। तर एज अ मदर उहाँको छोराछोरी अलरेडी छँदैछ होइन, सो रेस्पेक्ट गर्नुहुन्छ। त्यो कुरा तपाईँहरू प्रष्ट देख्नुहुन्छ टाइम अनुसारले। आज मैले खोलिदिनु भन्दा पनि तपाईँहरू बुझिहाल्नुहुन्छ नि यार।
पारसजीको स्वास्थ्यको बारेमा भनिदिनुहोस् न।
स्वास्थ्य he is not well. हिजो हो कि कहिले चाहिँ, हिजो चाहिँ प्रोग्राममा भिजेको हुनाले चाहिँ उहाँ 3टा हार्ट एट्याकको पेसेन्ट हुनुहुन्छ, एभ्रिबडी नो that. र अलिकति पनि हिँडडुल त्यति साह्रो राम्रै गर्न सक्नुहुन्न, तर अब जे भए पनि आफ्नो पार्टिसिपेसन देखाउन खोज्नुहुन्छ युवाहरूमा आफ्नो एनर्जीलाई, जुन मलाई एउटा मेसेज दिएर मलाई एउटा परिवर्तन, एउटा नयाँ जीवन दिनुभएको छ, नयाँ संसार देखाउनु भएको छ, त्यसै गरी अन्य युवाहरूले पनि कति बाटो बिराएका छन् हुन्छ नि। अब चाहेर होस् या बाध्यता रहरले होस् या के भन्छ नि होइन, मान्छेहरू योजनाबद्ध तरिकाले अब खाडी मुलुकमा छन्, अब कसैको रहर त होइन होला, बाध्यता नै होला, आफ्नै देशमा गर्न रहर हो। त्यो युवाहरूलाई चाहिँ ब्याक कसरी गर्ने, त्यो एनर्जीको कन्टेन्ट चाहिँ समहाउ म मेरो तर्फबाट प्रेजेन्ट गर्नेछु। तर त्यसको लागि चाहिँ मलाई साथ चाहिएको छ होइन। त्यो चाहिँ मेसेज पक्कै पनि पारस सरकारले हामीलाई दिइराख्नु भएको छ। र जति तपाईँहरू पनि कनेक्ट हुन प्रयास गर्नुहोस्। Is a very
सोध्नुभयो तपाईँ केटा हो कि केटी हो भनेर, तपाईँ कोसँग चाहिँ बिहा गर्न चाहनुहुन्छ?
म त तिमीहरूले जो खोजिदिन्छ त्यही गर्छु यार साथी हो। एकैछिन ल म
यो ड्रेसको कुरा गर्ने हो सोनिकाजी।
हुन्छ, स्योर स्योर ल।
यो माथिदेखि माथि हेर्दाखेरि कागजै जस्तो छ होइन, अलिकति बताइदिनुहोस् न ड्रेसको बारेमा।
अब ड्रेसको बारेमा कुरा गर्दाखेरि अलिकति हुन्छ नि स्पेसल भइसकेपछि स्पेसल त बन्नै पर्यो आजको दिन मेरो लागि। अब हुन्छ नि छोरी मान्छेले केही गर्न सक्दैन भन्नेको लागि चाहिँ मैले च्यालेन्ज गरेको होइन।
आज नारी दिवस पनि,
नारी दिवस आम्बो, सही नारीलाई चाहिँ तपाईँहरूले क्याप्चर गरिराख्नु भएको छ होइन। तर कतिको लागि गलत हुन, कतिको लागि गलत पनि हुनसक्छ, तर समयले बताउने हो सबै कुरा। So let's see, let's hope for the best. कि मायाको लागि भोगी छु, अरूभन्दा नि गाली चाहिँ धेरै पाइसकेँ सुरुवाती फेजबाट, सो मायाको भोगी छु। आगामी दिनमा केही न केही हदसम्म राम्रो गर्न प्रयास गर्नेछु सबै।
नारी कि पुरुषमा कन्फ्युजन आफै पार्नुहुन्छ नि तपाईँले।
पक्कै पनि, किनभने समय परिस्थितिले कन्फ्युजनमा पार्नु पनि पर्छ। किनभने लाइक अब नारी भयो भने धेरै अपहेलना सहनु पनि पर्छ, तर त्यो नारीमै डिपेन्ड गर्छ तिमी त्यो कुरालाई कसरी सहने, कसरी अघि बढ्ने। जस्तै मैले आफूले आफूलाई कन्फ्युजन क्यारेक्टरमा राखिदिएँ, एक हिसाबले मैले ट्रान्सजेन्डरलाई पनि सपोर्ट गरिरहेको थिएँ, तर एट the same time मलाई कसैले मिसयुज नगरोस् भन्नको लागि मैले आफूलाई कन्फ्युजन त्यत्रो हुन्छ नि,
आज खुलासा गरिदिनु न नारी दिवसको दिन तपाईँ नारी कि पुरुष?
तर नारीले नारीलाई नै किन मिसयुज बढी गएर चाहिँ बढी हामी यस्तो छौँ भनेर पार्न खोज्नु भएको, त्यो पनि नेगेटिभ पनि गर्न सकिन्छ नि।
त्यसलाई त तपाईँले जसरी हेऱ्यो त्यसरी मैले मेरो नजरले हेरेँ नि त। त्यो कुरालाई कसरी हेरेँ भन्दाखेरि कसैले मलाई नेगेटिभली युज गरिरहेको छ भने म ट्रान्सजेन्डर हो, why you are coming towards me, त्यो नेगेटिभ युज गर्नेको रेसियो त तपाईँहरूलाई नै थाहा छ।
तर आज त नारी दिवसको अवस्था तपाईँले ढाँट्न पाउनुहुन्न, तपाईँ के हो त भनिदिनुहोस् न।
अफकोर्स it's 30।
30 लाख्सको
हजुर,
कसरी सोच रह्यो अब भनौँ न, यो आफू पनि अलि राम्री देख्ने पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन, त्यस्तो होइन। मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आऊ न। मेरो बहिनीको लागि उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन। पढ्न त पढ्यो, तर पढ्नमा हुन्छ नि, कोही कोही हुन्छ नि पढ्नको लागि जन्मिया हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्मियो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भन्यो।
बोल्नको लागि?
उसलाई त्यसको लागि मैले कति मन्थ, 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ। त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो। ल
दिपा दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी, गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन, पर्दाको भने हो, आफू पर्सनल त हिरोइन छ।
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you दिदी, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन। तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्ने छ।
आहा, होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि, के छ र।
अब चाहिँ फिल्ममा कसरी समय दिन्छ?
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि, त्यसरी पनि बुझौँ होइन।
म केमा बिजी छु?
सामाजिक काम।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ। होइन एक्चुली तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ अलिकति मूल्याङ्कन।
Thank you so much.
दिदी, अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त हो नि होइन रियल लाइफ।
हो, ए दाजुहरूलाई डल्लै पारेर म कुचो पारिदिन्छु नि। हो, सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ त्यस्तो।
तर निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ कि। I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युवर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन्, तर पर्सनलमा अर्कै हुन्छ।
सुजा
अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन रे क्या।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन न सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई लास्ट रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि फेरि
क्यारेक्टर पाइछ कि सोनिका?
ओके,
बोल्नै दिन्नन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु कि मर्नु ल भन्नु,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
फिनिक्समा आएर होइन त्यसो। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थपिया जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्नु खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दिए भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन राख्छ
त्यही त।
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ
तिमी?
हजुर,
आफूलाई होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन, यसलाई चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
अब म यस्तै छु। हजुर, मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु होइन, त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरे भइरहेको छु, तिमीलाई म के भन्नु, म त सक्दिनँ।
पशुपतिनाथले हामी सबैको कल्याण गर्नु। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको कल्याण।
हस्, thank you, thank you.
हवस्, thank you, thank you so much, thank you.
दुईजनाको फोटो लिउँ, फोटो फोटो
कैची पास गर्नु त प्लिज। Thank you. अलि मिलाएर सब कुरा राम्रो राम्रो मात्र राख है केटा हो।
आफै काट्न ला हो, आफै काट्न ला।
लास्टमा ढिलो आयो भन्दा काट्ने।
होपलेस भएर काटिरहेको।
को हो?
दिपा दिदीलाई बाँड्ने।
यतिको त चाहियो हो।
हजुर।
यत्तिको त चाहियो।
भन्नु न।
होइन, खै यसो एङ्गल हेर्नु पर्यो पहिला, यत्तिको त चाहिन्छ।
हजुर, उहाँलाई सन्चो छैन?
औँला हेरेको कि मेरो कस्तो
ल ल ठिक छ, होइन म दिपा दिदीले मात्र कभर गर्नुहुन्छ, ठिक छ, let him take rest है त।
म देख्छु।
हस् ल, हस्। He's not okay guys, he can't come just now, तपाईँलाई त थाहा पाइहाल्नु। I'm so sorry for that.
के अरे
Suja खाता
खादा खादा खाता होइन खादा
खादा
खाना।
एउटा मात्र हजुर चाहे पुग्छ होला सायद, एउटा मात्र लगाए पुग्यो नि होइन। ओए ओए कविता, शुभेच्छा सिस्टर, तपाईँहरू पनि आउनु त बाहिर।